तिमी यहाँ देखाउने हो।
गएर अहिले
पका पका आमाहरू पहिला माम खाँदैछ गरेर फ्रोजनमा यसरी राख्छु कि हेर्नु न, देख्नु भएको छ?
डार्क चक्लेट, चिनी, के अरे मैदा फ्लोर सुजी।
अँ होइन
कति कालो देखेँ यार म यहाँ।
यता। Oh my God,
मेरो क्यामेरा के यहाँ
camera. Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. यदि हजुरहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने म चाहिँ रश्मि गुरुङ तामाङ लमजुङबाट। म चाहिँ एकदमै सन्चै छु अनि आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने होइन। सो आज चाहिँ बिहान बिहान नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु। यहाँ चाहिँ बिहान बिहान यस्तो बाख्रालाई कुँडो खुवाइ हुँदैछ। बच्चाहरू यहाँ च्याउ च्याउ म्या म्या गरेर कराएको गरेको बच्चाहरू यस्तो छ। सबभन्दा बढी यो पका पका आमाहरू पहिला माम खाँदैछ। सो मेरो चाहिँ धेरै दिनपछि चाहिँ बल्ल भिडियो आयो साथीहरू। एकदम बिजी भएर है भ्लगहरू बनाउने फुर्सद पनि भएन। हजुरहरूको चाहिँ मदर्स डे कसरी बित्यो, कसरी बिताउनु भयो, कसरी मनाउनु भयो है। मेरो चाहिँ मदर्स डेको भिडियो खिच्छु भन्दाखेरि नि फुर्सदै भएन है। यति धेरै प्याक हुन्छ केक मेरो अहिले बेकरीमा। जे होस् एउटा सिजन हो है, सधैँ त्यस्तो त हुँदैन। मदर्स डेमा चाहिँ एकदमै प्याक, एकदम प्याक। अब फेरि बनाउने म एक्लै हो नि त, मैले स्टाफहरू राखेको छैन, त्यही भएर यति बिजी भयो। धन्न यो पालि चाहिँ मेरो छोरी घरमा थियो, अलिअलि छोरीले चाहिँ जे होस् हेल्प गर्यो यताउता। छोरीले गर्दाखेरि चाहिँ अलिकति सजिलो चाहिँ भयो मलाई। फेरि मदर्स डेको दिनभन्दा अघिल्लो दिनको दुई दिन अगाडिदेखिबाटै कति धेरै प्रिपरेसन गर्नुपर्ने हुन्छ है। चक्लेटहरूदेखि लिएर सबै बनाएर, सामानहरू बनाएर त्यो प्रिपरेसन गर्नुपर्ने हुन्छ। त्यही भएर अगाडिको दुई दिनदेखि नै बिजी भयो। त्यतिखेर मैले भ्लग बनाउनै पाइनँ। अनि मदर्स डेको दिनमा बिहानदेखि रातिसम्मै अब 8-9 बजे 10 बजेसम्मै अर्डरहरू भइरहेको हुन्छ। सो त्यतिखेर अब केक बनाउने कि भिडियो बनाउने के हुन्छ नि त। धन्न बुढो चाहिँ अब डेलिभरी गर्दाखेरि बुढो हिँडेको हिँडै गर्नुभयो, म बनाएको बनाएँ, बुढो चाहिँ पुराको पुरै गर्नुभयो होइन। म चाहिँ बाहिर जान परेन, पाउँदिनँ पनि त्यो दिनमा है, बनाएको बनाइ गर्नुपर्ने हुन्छ। अब युट्युबर भइसकेपछि भ्लग गर्न थालिसकेपछि त अब भिडियो चट्टै छोड्ने कुरा त भएन है। अलिअलि भए पनि जे चलिरहेको छ त्यही नै देखाउने हो मैले होइन। त्यस्तो स्पेसल कन्टेन्ट भन्ने त हुँदैन होइन। अब त्यही भएर जे चलिरहेको छ त्यही नै देखाउँछु। यो कुरा यो बारम्बार मैले कतिचोटि हजारचोटि भन्छु होला होइन। हजुरहरू चाहिँ प्लिज माइन्ड नगरिदिनु होला। आज मदर्स डेको लास्ट केक, पानी परेर टिन कराएर केही निस्किन हेर्नु होला, लास्ट केक हो आज। यस्तो छ गति भनेर यहाँ टेबलमा देखाउनु खोजेको कि यस्तो छ गति।
यस।
कति बजे भन त?
कति बजे बाबा? कति बजे बाबा? टाइम
टाइम 7:30 होला।
7:30 हुन लाग्यो।
7:30 हुन लाग्यो।
यस।
अहिलेसम्म कतिवटा केक गयो भनेर अहिले काउन्ट गर्नै छ है। मेस्सी देखाएको कि मेस्सी भयो भनेर देखाएको। आज 7 बजे 8 बजीसम्मको अर्डर थियो। मलाई देखा त डेलिभरी बोयको नि हालत खराब भयो। डेलिभरी बोयको कति लट हिँडिसक्यो। पानी पऱ्यो फेरि बाहिर। ल जानुभयो मेरो बुढो चाहिँ। ल ल अब यहाँ सरसफाइ गर्नु पऱ्यो नि। यहाँ यस्तो खचक्र कुचुक चल ल भए यस्तो छ अवस्था। अब सरसफाइ गर्नु पऱ्यो। अलिअलि छोरीले पनि काम गरे जस्तो गरे।
गएर अहिले
आया, तर आज दिनमा चाहिँ छोरी घरमा भएर एकदम एकदम के अरे सपोर्ट चाहिँ भयो है। एकदम धेरै कुरामा सपोर्ट भयो मलाई चाहिँ।
ए झन् सफा गरेर तपाईँ झन्।
तर अहिले त देखाएकै हो है। अब अलिअलि सामानहरू बनाउँछु, त्यसपछि हामी चाहिँ बाहिर निस्किन्छौँ है। छोरीलाई पुऱ्याउन जान पर्ने छ। अब उसको चाहिँ भ्याकेसनहरू सकियो नि त होइन। अब एससी दिइसकेपछि सबै साथीहरू अब लगभग 1-1.5 महिना त अब भ्याकेसन मनाउने, घुम्ने यताउता होइन, रमाइलो गर्ने, आफ्नो आफ्नो मामा घरतिर गइन्छ, गाउँतिर गइन्छ होइन। सो उसको चाहिँ अब भ्याकेसन कम्प्लिटै भयो भनौँ न।
म चाहिँ नानीलाई यहाँ मदर्स डेसम्म मलाई एकदमै यहाँ बिजी हुन्छ, प्याक हुन्छु, तिमीले पनि यसो सघाउनुहुन्छ, कामहरू सिक्नुहुन्छ भनेर मैले यहाँ राखेको थिएँ। अब चाहिँ आजको दिनमा चाहिँ हामी छोरीलाई लग्छौँ होला होइन, पुऱ्याउन जान्छौँ। अनि उसलाई चाहिँ क्लासेसहरू जोइन गर्ने के के हुन्छ वहीँ गएर अनि बुझेर उसलाई चाहिँ क्लासहरू चाहिँ जोइन गर्नुपर्ने हुन्छ होइन। सो अलिअलि सामान चाहिँ बनाएर जानु पऱ्यो नि त म त होइन। अब चितवन निस्किने भएपछि गाउँमा अब पसलमा सामानहरू टन्नै बनाएर रेडिमेड केकहरू बनाएर नै जान्छु, हजुरहरूलाई त्यो त थाहा छँदैछ है। सो आज चाहिँ म काम गर्छु, काम साथसाथै म भिडियो पनि गर्छु भनेर मैले चाहिँ भिडियो बनाएको छु है। सो त्यही नै साथीहरू, एकछिनपछि भेट्नेछौँ। मेरो भिडियो चाहिँ कन्टिन्यू हेरिराख्नु होला है, अगाडि हेर्दै जानु होला हामी के के गर्छौँ भनेर है। कहाँ गएको त खै, कहाँ गएको त खिच्छु भनेको त, कहाँ हिँडेको त?
मैले के खिच्ने? मैले यस्तै खिच्ने।
तिमी खिच्ने हो त, तिमी यहाँ देखाउने हो,
उही तेरो बाजे
तिमी यहाँ देखाउने हो। ल छोरी आयो, म चाहिँ मेरो छोरी माथि काम गर्दैछ भनेको कि अघि, म अघि नै भिडियो स्टार्ट गरिसकेँ नि त। म चाहिँ यहाँ केक बनाउँदैछु।
कामै गरेन।
यो केक बनाउनेसम्म चाहिँ उसले खाना पकाउँछ। यहाँ यस्तो फ्रोजनको टमाटर समाटर दिएर, यो के हो अरे,
मासु
मासु नखाए त हुँदै हुन्न, मासु पकाउँछ, खाना पकाउँछ उसले चाहिँ। अनि त्यसपछि बल्ल हामी खानासाना पकाएर भ्याएर तिमी अहिले के बनाउने रे यहाँ?
यहाँ ए ब्राउनी।
चक्लेट ब्राउनी बनाउने रे, भाइलाई पनि लगाएर खुवाउने रे। एकचोटि चाहिँ मैले सिकाएको हो, अब अहिले चाहिँ उसले अब सोलो सोलो गर्छ क्या। अब मेरो छोरीले सोलो कस्तो हुन्छ फाइनल रिजल्ट त्यो बनाइसकेपछि म देखाउँछु तपाईँहरूलाई। अब मम्मीले यत्तिको काम गरेर जानिसकेपछि त छोरीले नि त अलिकति जान्नु पर्यो नि त होइन, हो कि होइन?
यस हो।
यत्रो पैसा खर्च गरेर पढेर हो यत्रो बेकरी गरेपछि अलिकति छोरीले अलिकति पनि नजान्ने त कुरा भएन नि त, थोरै त सिक्नु पऱ्यो नि त होइन। सो अहिले चक्लेट ब्राउनी बनाउँछ भने अहिले गएर खाना पकाउँछ, अनि आएर यहाँ बनाएपछि म तपाईँहरूलाई देखाउँछु, त्यसपछि फेरि भेट्नेछ है त। ओके ल जाऊ, यस्तो मिठो मिठो भात, अलिक मिठो मिठो खानेकुरा बनाऊ फटाफट।
Yes yes bye. ए ल okay, I'm going.
okay, नुहाएर आएर बिहान बिहानै जाडो भयो भन्छ, बिहान बिहान नुहाएपछि जाडो भइहाल्छ नि। क्यामेरा चाहिँ ब्याक गरेर अनि 0.5मा खिच्यो होला भनेको त 1मै खिचेर रहेछ, आधी यति कट भएछ अलिअलि है, तर नो प्रब्लम, केही भएन। म चाहिँ अहिले अब केक बनाउँदैछु साथीहरू होइन। अब नानीलाई चाहिँ माथिको कामहरू यताउता केही जानेको होइन कि, केही पनि काम गर्न जानेको होइन। धन्न अहिले गाउँमा आएर जे होस् 1-1.5 महिनामा चाहिँ अब खानासाना, छोरी मान्छे हो, खाना पकाउने यताउता अलिअलि उसलाई घरको कामहरू त सिकाउनु पनि पऱ्यो नि त होइन। अब छोरी मान्छे हो, अब पढेर मात्रै पनि हुँदैन होइन, त्यही भएर उसलाई चाहिँ सिकाउँदैछु अलिअलि। अनि त्यो अघि फ्रोजन टमाटर लगेको चाहिँ मैले चितवनबाट यति धेरै धेरै टमाटर पोका पोकामा बेच्छ नि त, 100 रुपियाँको 5 किलो 6 किलो कति समथिङ कति हुन्छ, त्यस्तो टमाटर टन्नै पोका पोका ल्याएको थिएँ कि मैले अस्ति। अनि त्यो घरमा ल्याएर यतिकै नर्मल फ्रिजमा राख्दाखेरि चाहिँ प्ल्यात्तै भएर कुहिने हुन्छ नि त, त्यस्तो सम्भावना हुन्छ नि त त्यो धेरै भएपछि होइन, फ्रिजमै राखे पनि त्यस्तो हुन्छ नि त। त्यही भएर मैले चाहिँ टमाटरहरू चाहिँ एकदम धेरै एकैचोटि ल्याएँ भने त्यसलाई चाहिँ काटेर अनि फ्रोजनमा राख्छु कि, पुरै आइस बनाएर फ्रोजनमा राख्छु। फ्रोजनमा राखिसकेपछि त अलिअलि अलिअलि गरेर पकाएर खानुहुन्छ नि त, बिग्रिँदैन क्या। मेरो चाहिँ त्यस्तो छ है चलन, मेरो टेक्निक भनौँ न। म चाहिँ सबै फ्रोजनमा राख्छु। घरमा पनि बारीमा बेसरी केराउहरू हुन्छ नि, हरियो केराउहरू बेसरी फलेको त्यस्तो बेलामा अनि एकदम ओभर एक्सेस भएको बेलामा मैले सबै खानेकुराहरू चाहिँ लगभग फ्रोजनमै राखेर अनि सेभिङ गर्छु कि, त्यो पछिको लागि पनि हुन्छ नि त। अनि आफ्नै बारीमा फलेको टमाटरहरू, खोर्सानीहरू, डल्ले खोर्सानीहरू है सबै मैले चाहिँ फ्रोजनमै राख्छु कि साथीहरू। त्यसरी राख्यो भने चाहिँ अलिक लङ टाइमसम्म खान मिल्छ नि त। अनि टमाटर चाहिँ अहिले योपालि हाम्रो बारीमा थिएन, अनि मैले चाहिँ चितवनबाट ल्याएको थिएँ। अनि एकैचोटि त्यसरी ड्याङ्ग नर्मल फ्रिजमा राख्दाखेरि त कुहिन्छ भनेर मैले चाहिँ फ्रोजन गरेर राखेको, काटेर धोएर काटेर है। सो त्यही नै हो साथीहरू, अब एकछिनमा हामी भेट्नेछौँ है त। अझै त्यो फ्रोजन टमाटर मात्रै होइन कि, हेर्नुहोस् है म तपाईँहरूलाई देखाउँछु। मैले यस्तो यस्तो गरेर राख्छु कि होइन। यहाँनिर चाहिँ अब प्याकिङ अब जस्तो जिपलकमा राख्नुपर्ने हो है, अब मसँग जिपलक चाहिँ थिएन। यो चाहिँ साग हो है साथीहरू, मैले फ्रोजनमा यो रायोको सागहरू पनि मैले यसरी फ्रोजनमा राख्छु कि, हेर्नु न यस्तो छ यसरी। अहिले चाहिँ आधी काटेर त्यो मासुमा मिसाऊ है भनेर मैले दिएछु। यसरी राख्छु कि म फ्रोजनमा, हेर्नुहोस् त यसरी सागहरू राख्छु, टन्नै छ सागहरू है। अनि यो साग मात्रै, यो चरा कस्तो कराएको साग मात्रै होइन है साथीहरू, यो हेर्नु न, यो चाहिँ लोकल टमाटर है साथीहरू। अनि यो लोकल टमाटर यत्तिकै उम्रेको के, यसै उम्रेर नि झाडी यत्रो झ्याङ बनेर नि कति धेरै फल्यो, कति धेरै फल्यो, फलेर सुकाएर राख्नुहुन्छ आमा बाबाले चाहिँ। तर मैले चाहिँ सुकाएर नराख्ने, जति किराले खाएको जति चाहिँ सबै काटेर बरु सुकायो भइहाल्यो। न यो किराले नखाएको यो राम्रो राम्रो यो के भन्छ लोकल टमाटर के साथीहरू, चटनी खान एकदम मिठो हुन्छ नि त, अमिलो अमिलो होइन। अब सधैँ धेरै त खान सकिन्न, अहिले यो फल्ने बेलामा जति खायो खायो। अब यसको अफ सिजन हुँदाखेरि त अब हामीले यो टमाटर त खोजेर अनि पाइँदैन नि त होइन। त्यही भएर चाहिँ मैले हेर्नु न यसरी यस्तो गरेर फ्रोजनमा यसरी राख्छु कि, हेर्नु न, देख्नु भएको छ, यसरी फ्रोजनमा राख्छु है। यो हो मेरो तरिका चाहिँ, यसरी प्लास्टिकमै प्याक गरेर यसरी राख्छु कि अब भोलि चटनी खान मन लाग्ने बेलामा यति यति झिक्यो अनि त्यसपछि एकछिन बाहिर राख्यो, नभए पानीमा भिजाएर राख्यो, अनि यो फ्रोजन आइस गलिहाल्छ। त्यसपछि सिलौटामा राखेर होइन लस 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 लसुन टिमुर हालेर चटनी खान कति मिठो हुन्छ है। यो हो मेरो तरिका चाहिँ। क्रिम राख्ने डिफ्रिज, यो ठुलो डिफ्रिज छ नि त, अनि मैले चाहिँ यहीँ प्रिजर्भ गर्छु है साथीहरू। तपाईँले पनि यस्तो तरिका गर्न सक्नुहुन्छ है। त्यस्तो जिपलक ब्याग नै चाहिन्छ भन्ने छैन, यस्तो ठुल्ठुलो प्लास्टिकहरूमा मुख बाँधेर मजाले राख्न सकिन्छ है साथीहरू। छोरीले चाहिँ अब ब्राउनी बनाउन स्टार्ट गर्न लाग्यो होइन। अब के के सामान निकालेर एकचोटि सर भन्थ्यो त, के बनाउनु लाग्छ रे?
Chocolate brownie,
के के सामान निकालेर भन्थ्यो त?
डार्क चक्लेट, चिनी, मैदा, के अरे मैदा फ्लोर, अनि त्यसपछि कोको पाउडर, तेल,
चिनी, मैदा, कोको पाउडर, तेलको साटोमा के हाल्नु पर्थ्यो?
बटर,
बटर छैन, अब तेलै हाल्ने होइन।
त्यसपछि तिनवटा अन्डा।
तिनवटा अन्डा। अनि केमा बनाउने हो त तिमीले ब्राउनी? केमा बनाउने त? अनि कप झिकेर देखाउ न त।
यो कपमा बनाउनु लागेर यस्तो कपमा। मैले सबै सामानहरू रेडी गरिसकेँ। यो भाँडामा बनाउने नि यो मेसिन,
कुन मेसिनले?
यो
ह्यान्ड बिटर भन्छ यसलाई है। यस्तो ह्यान्ड बिटरले। रेसिपी सेसिपी चाहिँ होइन साथीहरू है, यो चाहिँ यत्तिकै उसले चाहिँ अलरेडी जोखी मेजरमेन्ट त गरिसके हा, तर रेसिपी चाहिँ बताइन्न। जहाँ हुन्छ क्या अब कति कतिको बनाउने, कति बन्छ उसलाई थाहा होइन, कतिवटा हुन्छ थाहा होइन।
ल म बनाएँ।
ल अब
यहाँ तिनवटा अन्डा फुटाइसकेँ, अनि यो अन्डामा अब चिनी हाल्नुपर्छ। फुटाइदिइसकेँ।
त्यसमा घोल्ने हो नि चिनी हालेर
चक्लेटमा खासमा बटर हाल्नुपर्छ, त्यो पनि हाल्छु बटर थिएन, त्यही भएर तेल हालेको। यसलाई म मेल्ट गर्न गएँ।
मेल्ट गर्छौँ। अब त्यो चक्लेटलाई एकछिन ओभनमा राखेर चिनी र अन्डा
यस्तो भयो।
यतिको फर्म निस्क्यो,
अब यतिको फर्म भएपछि हामीले भेनिलाको एसेन्स हाल्नुपर्छ, त्यसले गर्दा अन्डाको स्मेल हराउँछ।
अन्डाको गन्ध हराउँछ होइन। कति हाल्ने हो त्यो?
एक दुईको।
एक ढक्कन।
अब मेरो चक्लेट पनि मेल्ट भइसक्यो, अनि मैले थोरै तेल हाल्थेँ। अब यो सुकेपछि, सुकेपछि रे, अब एकछिन सेलाएपछि बल्ल यसमा हाल्छु।
सेलाएपछि के भयो? अन्डाको मिक्सरमा ताता ताता हाल्यो भने के हुन्छ?
अन्डा पाक्छ।
खै कस्तो भयो चक्लेट? अब यतिको मेल्ट गरिसकेपछि अब त्यहाँ मिसाउने हो। सेलाइ धेरै तातो छैन होला।
हाल्नु
ल त्यहाँ हालिदियो।
अलिकति प्याटो पार्ने
अब त्यसलाई त्यहाँ हालेर फेरि घोल्नुपर्छ घरेर लाएर।
यो यसमा चाहिँ हामीले के अरे मैदा, अनि त्यसपछि यसमा कोको पाउडर हाल्नु लाग्यो, अनि त्यसमा हल्का बेकिङ पाउडर र नुन पनि हालेछ।
अब मिक्स गरेर अब यो ड्राई इन्ग्रिडियन्ट्सलाई मिक्स गरेर फेरि अघिको त्यो चक्लेटको मिक्सरमा हालिदिने। यस्तो भयो। अब यहाँ कपमा हाल्ने अनि बेक गरिदिने हो हामीले चाहिँ। यहाँ त दुईवटा कप छ डबल छ हेर न।
हो।
सेट चक्लेट केकलाई के साथीहरू गाउँको मान्छेहरूले के मैले रेडिमेड केक दोकानमा बनाएर राख्दाखेरि त्यो कालो देखेको भएर यस्तो कालो डरलाग्दो केक त हामी त खान्न भन्ने के, टेस्ट मिठो हुन्छ फ्लेभर मिठो हुन्छ भन्दा पनि खान्न भन्ने के, डर लाग्ने भन्ने। बल्ल बल्ल अलिअलि फ्लेभर थाहा पाउनु थाल्यो गाउँको मान्छेले।
ब्ल्याक फरेस्ट व्हाइट फरेस्ट भनेर त चिने। बाहिरबाट आउनेहरू अब काठमाडौँ पोखरातिरबाट चितवनतिरबाट आउने बाहिरको मान्छेहरूलाई त थाहा हुन्छ, यसो गाउँमा आउँछ नि त कहिलेकाहीँ होइन चाडपर्वमा, उनीहरूलाई त थाहा हुन्छ। ठ्याक्कै फोन गरेर मलाई अर्डर गर्नुभयो भने चाहिँ यो फ्लेभरको बनाइदिनु है भनेर भन्छ। तर गाउँको मान्छेहरूलाई चाहिँ रेडिमेड बनाएर राख्दाखेरि चाहिँ थाहै हुँदैन क्या। बल्ल आजभोलि चाहिँ अलिअलि थाहा पाउनु थाल्यो। अझै पर्छ। यो चक्लेट ब्राउनी बनाएर नि यसो राखेर ट्राई गरेको थिएँ, खाएन, मिठो लागेन रे
बच्चाहरूलाई मन पर्दैन।
बच्चाहरूले त। खै अब फेरि यो त अलिक कस्ट लाग्छ नि त, कस्ट अलिक महँगो हुन्छ नि त यो ब्राउनी त, चक्लेट ब्राउनी त।
अझै एउटा चाहिन्छ त्यो कप।
यो चक्लेट ब्राउनी त अलिक महँगो हुन्छ नि साथीहरू, चक्लेट सँगै हाल्नुपर्छ होइन, त्यही भएर। अन्त अलिक महँगो भएर पनि हो कि कुनै गाउँमा खासै खाँदैन कि चक्लेट ब्राउनी। ल अब पकाउन हाल्छौँ हामी।
जाऊ
पाक्यो, राम्रै भयो।
देखाइदिए त
अब तर खाँदाखेरि टेस्ट कस्तो हुन्छ भन्ने कुरा हो।
मटन।
खाने हो, खाइहाल्ने, खाऊ न त। एकछिन टेस्ट भन त मलाई।
मलाई त मिठो भइहाल्यो नि, मैले बनाएको
खुवाइदियो त, कोट्याउँदै खा।
के काम त।
अब हामी चाहिँ एकैछिन पछि निस्किन्छौँ साथीहरू, रेडी भएर नि कपडा सपडा लाएर रेडी भइसकेको थियो। फेरि यहाँ घरमा पानी हाल्नु पर्यो होइन, किनभने हामी भोलि फर्किँदैनौँ नि त, अनि भोलि एक दिन फेरि घरमा पानी हाल्ने कोही पनि हुँदैन। त्यही कारणले आज अलिक मजाले भिजाएर अब हामी एकछिनमा निस्किन्छौँ। यो घरमा प्लास्टर गरेको छ नि त, त्यही भएर यो प्लास्टरमा त अब अहिले राम्रोसँग पानी भएन भने, पानी हालिएन भने अब बदली हुँदैन घर। त्यही भएर घरमा पानी हाल्दैछु। अब यति पानी हालेर अनि हामी चाहिँ जान्छौँ।
पढ, त्यो काम के पढ्ने राम्रो पढ। पढ्यो मात्रै सबै कुरो जाने देखिएको छ। मात्रै थुप्रो काम नगर्नु। फलाना छोरी यस्तो छिटो, त्यो फलाना छोरी यस्तो झुकिन्छ भनेर त्यस्तो नगर्नु। राम्रोसित पढ, भाइ पनि सम्झनु,
हस् हस् हस्, तपाईँ नामसँग बस्नु हो।
राम्ररी पढ।
हस् हस्, गएँ।
ल ठिक।
अटो कुदिरहेको छ यहाँ।
है।
हस् हस्, आमा फोन
अब पनि छैन भने ल ल
आमा गएँ, बाई बाई। बाबा त बढी त
ए त्यसै
बा केसमा आने हो?
हेर्न तिमीहरूले इबीमा अलि अप्ठ्यारो हुन्छ, सिट कस्तो हुन्छ हेर।
इबीमा भनेन कहाँ र इबी त
ठुलो गाडी पाएको, ठुलो गाडी जाने।
ए आइहाल्यो भने नि हामीले रोजेको सिट पाउँछ ल।
इबी नै पाउँछ।
जान्न हिँड्नु
पोलिसक्यो खुट्टा पोलिसक्यो। उही तेरो पछि, उही तेरो पछि।
के हो यत्रो माकुरा,
झन् कस्तो मेरो कपडामा आउनुपर्ने त्यस्तालाई मैले
खुट्टा माथि हो त
ए छाला रे के छाला, छाला हेर्दा कस्तो दिएको।
छिला
आम्मा सेतो हो कि पहेँलो हो कि के के हो, मुला जस्तो देखेँ कालोमा सेतो मुला जस्तो।
के छ
रेडियो होइन त्यो, उसले सुने युट्युबमा। गाउ न गाउ,
अच्छा अहिले त अर्कै गाइदिनु त।
गाउ न गाउ। ऊ त्यो एउटा आन्टीले मोबाइलमा कहाँनिर यो त्यो पसलको आन्टीले मोबाइलमा त्यहाँ बजाइराख कि गीत, त्यही भएर गाइरहेको, त्यही गीत गाइदिरहेको।
हात्ता गर्दाखेरि सबै सुन्ने है। कसैलाई सोध्ने होला साह्रै लाएर आएर नि कालो चस्मा लगायो भने, कालो चस्मा लगायो भने पक्लक्क झर्छ केटो डराउँ डराउँ कोकारी कराउँ
मलाई बारी गरम हुन्छ
जस्तो लाग्थ्यो है। हरियो हरियो काँक्रो कराउँ कराउँ आहा
हरियो काँक्रो
पानी रसिलो नआउने
यता हेर ल पक्कै उता हेर।
मलाई त नखाउ रे, हेर त रश्मिले नखारे।
तातो भएपछि खाऊ।
अगनै भरि
मामा गाडी आएन,
अघि त हतार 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 छिटो छिटो चल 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 भन्थ्यो त। बजारमा आएर चोकमा आएर हामीलाई यस्तो पुऱ्याउनलाई हतार गरेको।
एउटा गाडी आएन।
गाडी आएन आज।
गाडी आउँछ अब अप्ठ्यारो छ गाडी।
गाडी नि बिहानै हिँड्यो भने मात्रै पाइन्छ घरबाट। अहिले यस्तो चोकमा बस्या बस्या घामले पोलेर हैरान भयो, खुट्टा तातो भएर।
हरियोले चाहिँ
एउटा जुत्ता खोलेर बसेँ। सकिसक्यो प्लास्टिक किन चातिर
निशानी
छैन त्यहाँ।
छ नि। ए मैले जलाइछु यस्तो ब्राउनी
कविताले आज ब्राउनी बनाएर भाइलाई लैदिन्छ भनेर बनाएको थियो, ल्याउनै बिर्सेछ,
मै खाएर भ्याइदिन्थेँ नि बाटोमा।
ल्याउनै बिर्सेछ।
कति कालो देखेँ यार म यार, के कारणले कालो देखेँ?
तपाईँ कालो त हो नि, के गोरो छ त नि? अबे हात झन् कति कालो देखेको, यसो गर्नु त उबी होइन यस्तो यता। ओ my God,
मेरो क्यामेरा बिग्रियो।
क्यामेरा बिग्रियो। आया, हामीले अहिले बाइस सागर भन्ने ठाउँमा रोड के अरे बाइस जागर हो के, बाइस जागर, बाइस जागर होइन, बाइस जागर, बाइस जागर हो के भन्ने ठाउँमा हामी यहाँ गाडी कुरेर बसेको, गाडी नै आएन, गाडी नै आएन।
भाइजगर 22 घर भाइजगर भाइजगर 4 बजाउँदै गाडी हेर्दै जानु म ठोकेर भन्दिनँ।
सो अब हामी घर त हामी उहाँ पुग्दा रातै पर्छ होला है, तर कतिखेर हुन्छ हुन्छ।
म चाहिँ यही एउटा
आजको भिडियो चाहिँ यति नै, यति नै, यति नै, यतिमै एन्ड गर्ने होला हामी है।
भोक लाग्यो अहिले त।
हामी उहाँ गइसकेपछि अर्को भिडियो फेरि सुरु गर्नेछौँ। त्यतिन्जेलको लागि thank you so much for watching till the end.
Bye guys.
Bye bye. Don't forget to like, comment, share and subscribe to my channel. Bye.
च्यान
भन्नु त
रसले यस्तो च्यान।
च्यानल।